विर्तामोडका अराजक उपमेयरलाई कारबाही गर। अराजक उपमेयर मुर्दाबाद। अराजक उपमेयर मुर्दाबाद। अराजक उपमेयर मुर्दाबाद।
तर उहाँलाई कार्यालय हाम्रो तोडफोड गर्नु उहाँहरू हाम्रो केही पनि होइन।
म सुरक्षाकर्मी साथीहरूलाई समन्वय गरेर हाम्रो कार्यक्रम अगाडि बढाइदिन सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू हामीलाई सहजीकरण गरेर हाम्रो कार्यक्रम अगाडि बढाइदिनु हुन सहजीकरण गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उपमेयरलाई भित्र राखेर हामीलाई हुँदैन, होइन, हामी हुँदैन। अब उपमेयरलाई कति दिन सुरक्षा दिएर भित्र राख्नुहुन्छ? यो हिसाबले चाहिँ हुँदैन नि त। होइन, कार्यालय त तोडफोड हामी केही पनि गर्दैन। उपमेयरलाई बाहिर बोलाउनु हामी उपमेयरलाई माफी माग्नुपर्छ या के गर्नुपर्छ? उपमेयर गर्नुपर्छ।
उपमेयरका अराजक गतिविधि बन्द गर। उपमेयरका अराजक गतिविधि बन्द गर। सुरक्षाको घेराभित्र रहेर प्रशासन चलाउने उपमेयर मुर्दाबाद। सुरक्षा घेराभित्र रहेर कार्यक्रम चलाउने उपमेयर मुर्दाबाद। सत्ताको आडमा गरिने गुन्डागर्दी बन्द गर।
भोलि कसरी बाँच्छ हौ?
यसको निकास के त? भित्र लुकेर बसेर हुन्छ? बाहिर वार्ता गर्ने वातावरण बनाउनु पर्यो नि त।
होइन, यदि नै सुरक्षाले यदि हामीलाई बाहिरै राखेर चाहिँ
तपाईँहरू यसरी नै दमन गर्नुहुन्छ भने होइन भनेदेखि वातावरण
यसरी तपाईँ चार घेरा बनाएर राख्नुपर्छ, कसरी भित्र जान्छ?
यो यसरी त समस्या समाधान हुँदैन। बाहिर उहाँलाई बोलाउनु, फेस टु फेस वार्ता गर्ने हो। निकास के हो?
आज
वार्ताको वातावरण बनाउनुहोस् है। मेरो भनाइ यही हो। यहाँ छेकेर छेकिँदैन फेरि। एक दुईजना लडिन्छ। वार्ताको वातावरण बनाउनु पर्यो नि त।
त्यसको लागि सबैजना गएर पनि समाधान हुँदैन होला। यहाँहरू पनि प्रतिनिधि
मुर्दाबाद।
त्यसको लागि हामी
त्यो वातावरण सिर्जना गर्नु पर्यो नि त।
घेरेर राखिदिने।
आज सुरक्षा घेरा
यहाँ उपस्थित कुनै उपमेयरबाट
डिएसपी सर
मसँग हिम्मत छ। यसको काण्ड मैले एउटा सरकारी पहिले निकासा गरी पाऊँ भनेर कतिका म नगरमा वडामा कतिका गर्ने कर्तव्य
सुरक्षाकर्मी साथीहरूलाई समन्वयको लागि म अनुरोध गर्न चाहन्छु। हामी उपमेयर समक्ष हाम्रा माग राख्न चाहन्छौँ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी कुनै शैलीमा यहाँ प्रस्तुत भएका छैनौँ, हुने पनि छैनौँ भन्ने हामी तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छौँ। हामी सधैँभरि जनताको काम सुरक्षा घेराभित्र बसेर सम्भव हुँदैन होला भन्ने कुरामा।